नमस्कार दर्शकवृन्द, कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। आज हामी कार्यक्रमको 12औं श्रृङ्खलामा आइपुगेका छौँ। यहाँहरूको हौसला र सहभागिताले शैक्षिक रूपान्तरणका लागि सक्रिय इन्द्रधनुष टिम अत्यन्तै उत्साहित छ। सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे प्रसारण हुने यस कार्यक्रममा आज हामीले विद्यालय शिक्षा सुधारका लागि सहयोगी हुने विषयवस्तुहरू प्रस्तुत गरेका छौँ। पहिलो चरणको निर्वाचन हाम्रो घर दैलोमा आइपुगेको छ। दोस्रो चरणको निर्वाचनको तयारीका लागि पनि 1, 2, 5 र 7 नम्बर प्रदेशमा चहलपहल सुरु भइसकेको छ। निर्वाचनपछि विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय सरकारको हुने हुँदा धेरैको ध्यान यतातर्फ आकर्षित छ। केन्द्रीकृत संरचनाबाट सञ्चालित विद्यालय शिक्षा अब विद्यालय नजिकै रहने स्थानीय सरकार मातहत आएपछि सुधारका आशाहरू पनि पलाएका छन्। आजको कार्यक्रम सुरु गरौँ दुईवटा विद्यालयको रिपोर्टबाट। विद्यालयको वातावरण नीरस देखिन्छ। नेपालका मधेस, पहाड र हिमाली जिल्लामा यस्ता विद्यालयहरू जताततै देख्न सकिन्छ। केही सिक्ने र सुन्दर भविष्य निर्माण गर्ने अभिलाषा राख्ने बालबालिकाहरूका लागि यस्ता विद्यालय जेलभन्दा फरक छैनन्। आफ्ना बालबालिकाहरूलाई निजी वा अन्य राम्रा विद्यालयमा भर्ना गरेका सरकारी कर्मचारी, शिक्षक र व्यवस्थापन समितिका केही पदाधिकारीहरूले विद्यालयको यो दुर्दशालाई नजरअन्दाज गरिरहेका छन्। यो निरस कक्षा कोठामा विद्यार्थीले के सिक्लान्? सही कुरा सिकाउन शिक्षकलाई मुस्किल परिरहेको छ। कसले हेर्ने, कुन शिक्षकले कसरी कक्षा शिक्षण गराइरहेको छ भनेर?
पुग्ने आम्दानी, मानव अधिकारको उपभोग र दैविक प्रकोपबाट सुरक्षा, रमणीय वातावरण र शान्त जस्ता पक्षहरूको आवश्यकता पर्दछ। यदि मानिसले
विद्यार्थीका अगाडि आफैले सहजै पढ्न नसकेपछि विद्यार्थीले विश्वास गर्ने अवस्था रहँदैन। पाठ्यक्रममा आधारित शिक्षणको आशा त गर्ने अवस्था नै छैन।
गाउने काम गरेको छ।
विद्यालयहरूका यस्ता दृश्यले निश्चय नै सही सन्देश दिइरहेको छैन। उही परिवेश, समुदाय र स्रोत साधन भएका विद्यालयहरूमा राम्रो भइरहेका उदाहरणहरू पनि धेरै छन्। अब हामी सप्तरीको डङ्ग्राई स्थित एउटा विद्यालयतर्फ लैजान्छौँ।
के हो? भन त धान। के हो त? धान। के हो? धान। ल हुन्छ। ल ल धानको बाला झुल्यो। ल ल धानको बाला झुल्यो।
जनता राष्ट्रिय आधारभूत विद्यालय सप्तरीको डङ्ग्राई स्थित यो विद्यालय विद्यार्थी आकर्षित गर्न प्रयासरत छ।
अब तपाईँको काम हो व्यवस्था
शिक्षकहरूको सक्रियता ध्यान दिन लायक छ। सिकाइमा केही नयाँपन छ।
बजाएंगे थोड़ा तुम बजाओगे।
यहाँ विद्यार्थीको व्यक्तिगत अभिलेख राख्न थालिएको छ।
जाँच दिएर क्रियाकलाप गरेर सबै यसमा छ, इसिबीबाटै छ, बाल विकासबाटै छ।
विद्यार्थी चिन्ने यो प्रक्रियाले फरक फरक परिवेश, रुचि र क्षमताका विद्यार्थीलाई पृष्ठपोषण दिन सजिलो हुन्छ।
विद्यार्थीहरू के कति प्रगति त्यसबाट हामीले थाहा पाउँछौँ बच्चा कति प्रगति गरिरहेछ, यसमा के कमी कमजोरी छ, यसको यो हेरेर हामी यो क्रियाकलाप कुन हिसाबले गर्नुपर्छ हामीले त्यो सच्याउने काम गर्छौँ। हामी मिलाएर अगाडि लग्यो भने विद्यालय पक्कै शिक्षकले आखिर पक्षमा त जेसुकै पनि रोड पनि बनाउन सकिन्छ, जग्गा पनि बनाउन सकिन्छ।
शिक्षकहरूबीच राम्रो सहकार्य छ। कसरी विद्यालय राम्रो पार्ने भन्ने सबैको एकमत छ। आपसी सहयोग आदान प्रदान बढ्दै गएको छ।
एउटा।
सबै शिक्षकको एउटै चिन्तन छ, विद्यालयलाई कसरी राम्रो बनाउने।
विद्यार्थीलाई कसरी गुणस्तरीय शिक्षा दिने? शिक्षकहरूले आफ्नो जिम्मेवारी बोध गरेकाले यहाँ सुधारको सङ्केत प्रष्ट देख्न सकिन्छ। दुईवटा विद्यालयको कथा प्रस्तुत गरिसकेपछि हामी शिक्षकले चाहेमा गर्न सक्छन् अभियानका अभियन्ता प्राध्यापक विद्यानाथ कोइरालासँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ। प्राध्यापक कोइराला विद्यालय सुधार शिक्षकले नै गर्न सक्छन् भन्नेमा विश्वास गर्नुहुन्छ। राम्रो गर्ने शिक्षकको मनोबल बढाउन शिक्षकले चाहेमा गर्न सक्छन् अभियान मार्फत विगत 7 वर्षदेखि सक्रिय हुनुहुन्छ। शिक्षक प्राध्यापक हुँदै पढाउने कुरामै अहिले आफ्नो लामो समय बिताएर अहिले फेरि शिक्षामै सक्रिय हुनुहुन्छ। आफू शिक्षक हुँदा अनि अहिले आएर शिक्षकै कुरा गरिराख्दाखेरि चाहिँ अहिले र पहिलेमा के फरक होला?
फरक भएको छन्। फरक केमा रहेछ भनेदेखि पहिले चाहिँ नि शिक्षकले ठग्नु हुँदैन भन्ने मानसिकता थियो। केही मान्छेहरू बदमास पनि थिए, त्यसको माने फेरि सबै कायदा थिए भनेर भन्ने पनि होइन। त्यसो गर्नु भनेको मेरो दायित्व होइन, मेरो नैतिकताले दिँदैन भन्ने किसिमको थियो। फेरि मान्छेहरूको विश्वास पनि शिक्षकमाथि थियो, किनभने यिनीहरू चाहिँ नि हाम्रो समाजको निम्ति रूपान्तरक हुन् भन्ने थियो। अहिले चाहिँ नि अलिकति फरक भएको छ। तर म कसरी हेर्छु भनेर भने प्रवृत्तिगत हिसाबमा मात्रा मात्रै फरक हो, नत्र प्रवृत्तिमा एउटै हो निरन्तरता। किनभने त्यो बेलामा नि मरेर गर्ने शिक्षक थिए, अलिअलि भनेपछि गर्ने शिक्षक पनि थिए, अलिअलि गर्दै नगर्ने चिमट्नुपर्ने खालका शिक्षक पनि थिए। अब त्यो त थरी थरीका शिक्षक हिजो पनि थिए, आज पनि छन्। खालि मात्रा के भयो भने अहिले चाहिँ नि मरेर गर्ने थोरै भए, हिजो मरेर गर्ने धेरै थिए। अब आज मध्यममा हुन्छ नि अलिअलि थोरै थोरै मात्रै गर्ने, ती मान्छेहरूको सङ्ख्या अलि धेरै थियो। मैले देखेको के हो भनेर भन्दाखेरि हिजो र आजमा फरक, तात्विक फरक भनेर भनेको मात्रात्मक मात्रै हो, प्रवृत्तिगत होइन। त्यसो भनेपछि प्रवृत्ति हिजो पनि केही साह्रो राम्रो गर्ने मान्छेहरू थिए, केही कम अलिअलि यसो थोरै थोरै गरौँ त भनेर भन्ने खालका मान्छे पनि थिए र अलिअलि गर्नु नपरे हुन्थ्यो भनेर भने टार्ने मान्छेहरू पनि थिए। आज त्यो सङ्ख्या चाहिँ कस्तो भयो भनेदेखि हिजो गर्नेहरू धेरै थिए, ठग्नेहरू कम थिए। अहिले ठग्नेहरू धेरै भए, गर्नेहरू कम भए, त्यति मात्रै फरक हो।
शिक्षा सुधारको कुरा गर्ने हो भने अहिलेका शिक्षकबाट त्यति ठुलो आशा गर्न सकिँदैन भन्नेहरूको जमात पनि रहेछ। के लाग्छ यहाँलाई, यो के अहिले साँच्चै उहाँहरूले भने जस्तै शिक्षा सुधारमा अहिलेको शिक्षकबाट ठुलो आशा गर्न सकिँदैन भन्ने खालको जुन एउटा आक्षेप, शिक्षकप्रतिको आक्षेप छ नि,
विश्वास कसलाई गर्ने भनेर भन्ने प्रश्न हो कि। अब दुई तिनवटा ठाउँ विश्वास गर्ने ठाउँहरू सोचौँ। एउटा ठाउँ चाहिँ नि स्थानीय निकाय, स्थानीय सरकार भन्नुहोस् न अहिलेको भाषामा, स्थानीय सरकारलाई विश्वास गर्ने भनेपछि स्थानीय सरकारले नियन्त्रणमा शिक्षकलाई राखेर काम लाउँछ, एउटा त्यो चिन्तन होला। दोस्रो बाटो सोचौँ, व्यवस्थापन समिति क्रियाशील हुन्छ, व्यवस्थापन समितिले तह लाएर शिक्षकहरू तह लाग्छन्, दोस्रो बाटो होला। तेस्रो बाटो सोचौँ, शिक्षक विद्यार्थीहरूले तह लाएर शिक्षकहरू तह लाग्छन्, तेस्रो बाटो होला। चौथो बाटो सोचौँ, अहिले सरकारले बनाएको एसएसडिपीको बाटो, त्यो बाटोले के भन्छ भनेर भन्दै प्रधानाध्यापकले तह लाएर शिक्षकहरूले काम गर्छन्। आखिर सबैको एउटै भाषा के रहेछ भने शिक्षकले गर्नुपर्छ भनेर भन्ने भाषा रहेछ, होइन त? यदि त्यसो हो भने शिक्षकलाई नै पहिले क्रियाशील बनायो भने त कसैको नियन्त्रणमा बस्नु परेन, उनले त गरेर खाने भए। त्यसैले मेरो दृष्टिकोणमा चाहिँ उनीहरूलाई नै उपयोग गर्नुपर्छ। अब उनीहरूलाई उपयोग गर्दाखेरि हामीसँग राम्रो तरिका पनि छ, जस्तो हामीले अनुभव गरिरहेको तरिका हो। राम्रो गर्ने शिक्षकहरूलाई अगाडि ल्याइदिएपछि राम्रो गर्ने मान्छेहरू आउँछन्, मध्यम स्तरीय मान्छेहरूलाई सिक्नलाई काम लाग्छ, नगर्ने मान्छेहरूको जो डाको स्वर हुन्थ्यो त्यो चाहिँ नि बिस्तारै पछि लाग्छन्। विश्वास त उनलाई गर्ने हो, किनभने शिक्षकलाई विश्वास गरे मालिक भएर काम गर्छन्। व्यवस्थापन समितिलाई अथवा चाहिँ नि स्थानीय सरकारलाई वा विद्यार्थीलाई नियन्त्रण गरेर वा उनीहरू मार्फत काम लाउने हो भने वा प्रधानाध्यापकले गर्ने हो भनेर भन्दै दास भएर काम गर्छन्। प्रश्न कति हो भने दास हुने र काम गर्ने कि मालिक भएर काम गर्ने, त्यति मात्रै प्रश्न हो।
यो त सबैभन्दा बुझ्नुपर्ने कुरा त शिक्षकले पो होला कि।
सहमत छु। र त्यसैले हामीले यो बीसौँ हजार शिक्षकहरूसँग भेट्दाखेरि चाहिँ नि बारम्बार उठाएको विषयवस्तु शिक्षकले नै सक्छ र भनेर भन्दाखेरि सक्छ, किनभने जिल्ला शिक्षा अधिकारीले गर्यो भने तह लाउँछ, शिक्षक तह लागिनुपर्छ भनेपछि त्यो जुवा हालेर जोत्न लागेको गोरु जस्तो हुनुपर्छ। तर यहाँ त स्वेच्छाले गर्छ, स्वेच्छाले गर्ने बित्तिकै त के हो भने आफै मालिक भएर आफ्नै रहरमा गर्छ।
शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने एउटा अभियानमा लामो समय यहाँले नेतृत्व गर्नुभयो। त्यो अभियान चाहिँ अहिले पनि निरन्तर चलिरहेको छ। जुन अभियानमा करिब 20,000 भन्दा बढी शिक्षकको सरले नाडी छामिसक्नु भएको छ।
ठिक हो।
त्यति धेरै शिक्षक, करिब 20,000 भन्दा बढी शिक्षकको नाडी छाम्दाखेरि यहाँलाई चाहिँ के लाग्छ?
मेरो अध्ययनमा के हो, मेरो नाडी छमाइमा के हो भनेर भनेदेखि गर्नेहरूलाई उकास्नु पर्दो रहेछ। किनभने गर्नेहरूले पनि मैले गरेँ भनेर भन्ने देखाउने ठाउँ हामीसँग रहेनछ। त्यो देखाउने ठाउँ भयो भनेर भनेदेखि उनले गरेकोमा गर्व गर्ने ठाउँ बनाइदिन सकियो भनेदेखि एउटा काम हुँदो रहेछ भनेर भन्ने मैले सकारात्मक कुरो त्यहाँनिर देख्छु। दोस्रो चाहिँ कस्तो देख्छु भनेर भन्ने केही शिक्षकहरूले विकल्पहरू खोजिरहेको हुँदो रहेछ। विकल्पको खोजी भनेर भनेको कस्तो हुँदो रहेछ तिनीहरूको भनेर भन्दाखेरि नयाँ खालका विद्यार्थी आए, पुराना खालका शिक्षक भए। भनेपछि नयाँ खालका विद्यार्थीहरूको चिन्तनको शैली के हो, पुरानाको शिक्षणको शैली के हो, सिकाइ र शिक्षणलाई जोड्ने के गरी हो भनेर भन्ने किसिमको कुराकानीमा उनले चाहिँ सहयोग खोजिरहेका रहेछन्। त्यसलाई सहयोग गरिदियो भने त्यो मान्छेले गर्छ, ठुलो जमात छ त्यो भनेर भन्ने मैले विश्वास गर्छु। भन्दाखेरि त दुईवटा जमातलाई यसो विश्वास गर्ने हो भने ती त राम्रै जमात छन्, गराउने उनैबाट हो। अब खालि कति हो भनेदेखि उनलाई कसले भनिदिँदाखेरि हुन्छ भनेर भन्ने प्रश्न चाहिँ बाँकी छ। त्यो भनेको के हो भने हामी जस्तो मान्छेले प्राविधिक हिसाबबाट यो सम्भव छ, यसरी गरौँ भनेर भन्नु एउटा तरिका होला। हाम्रो गौरवशाली पार्टीले अथवा चाहिँ हाम्रो फलानु पार्टीले यो भनेको छ, त्यसैले हाम्रा पार्टीका शिक्षकहरू यो गर्नुहोस् भनेर पार्टीले भन्ने अर्को कुराकानी होला। वा सरकारका मान्छेहरूले चाहिँ अब स्थानीय सरकारले ल होइन अब यो कसरी गरौँ है भनेर भनेर चाहिँ चिन्तन बटुल्नु र त्यसपछि काम गराउनु अर्को कुराकानी होला। तर अन्ततोगत्वा गर्ने शिक्षकले नै भावनाले म चाहिँ के विश्वास गर्छु भने उनीहरू मार्फत नै गराउनुपर्छ, उनीहरूले नै गर्नुपर्छ, तताउने उनीहरूलाई नै हो। मेरो चाहिँ ठम्याइ त्यो
शिक्षकलाई नै यहाँको विश्वास गरिएको त्यो खालको शब्द अभिव्यक्तिहरू म धेरै पटक सुन्छु। आज पनि तिनै कुराहरू आएछन्। हाम्रा शिक्षक समय अनुकूल परिवर्तन हुनुपर्छ, विद्यार्थीलाई सिकाउनुभन्दा पहिले आफूले सिक्नुपर्छ भन्ने मानसिकता राख्छु मैले।
हो।
यो खालको एउटा अध्ययनशील शिक्षक चाहिँ कम पाएको अवस्थामा अबको शिक्षकको योग्यताको पनि अब परीक्षण गर्नुपर्ने हो कि भनेर प्रश्न उठाउँछु म। यहाँलाई चाहिँ कस्तो लाग्छ?
ठिक हो। शिक्षकले पढेन भनेर भने पनि पढाउनु पर्ने कसले हो भनेर भन्ने प्रश्न गर्नुपर्छ कि, किनभने उसले पढेन बुझेँ, अब के त त्यो शिक्षक छुट्टै निकाल्न सकिने परिस्थिति त हामीसँग छैन। भनेपछि हामीसँग हायर एन्ड फायरको नीति जुन छ नि त्यो नीति छैन, लागू गर्न सक्ने तागत पनि कसैको छैन। यदि त्यसो हो भने त विश्वास गर्नुपर्ने ऊ बाहेक अर्को को हुनसक्छ? त्यसो भए त्यसलाई पढिरहने किसिमको परिस्थिति कसरी बनाउने भनेर भन्ने किसिमको अर्को कुराकानी हो। त्यसो भन्दाखेरि के रहेछ भने मैले चाहिँ मिडियाबाट पढाउने भनेर भने जहाँ पनि त्यसले त्यही देखेपछि नपढेर सुख। त्यसो भनेपछि त मिडियामा भन्नु न, टेलिभिजनमा पनि केही जानकारी आयो, उसले यसो हेर्ने बित्तिकै केही न केही थाहा पाइहालोस्, रेडियोमा पनि केही किसिमको जानकारी आओस्, हेर्ने बित्तिकै केही न केही थाहा पाइहालोस्, उसको फेसबुकमा अथवा चाहिँ उसको मोबाइलको कुनै भाइबरमा वा जेमा होस् त्यहाँबाट चाहिँ उसले पढ्नुपर्ने किसिमको कुराकानी बाध्य भएर चाहिँ हेरोस्। मलाई लाग्छ त्यो भयो भने एउटा काम हुन्छ। अहिलेको निर्वाचन जस्तो भनौँ न एक मानेमा त्यो जान्दिनँ भनेर भन्दा पनि भोट कतिवटालाई हाल्ने र के गर्ने भनेर थाहा छैन भन्दा भन्दै पनि यति धेरै मिडियाले पेलिरहेछन् कि उसले थाहा पाइसक्छ, त्यो भोट दिन जाने बेला मलाई थाहा छ, थाहा छ भन्ने परिस्थिति हुन्छ। मलाई लाग्छ शिक्षकलाई त्यसै गरी सिकाउने प्रक्रिया चाहिँ जरुरी रहेछ, किनभने नयाँ पुस्ताको केटाकेटीहरूको सिक्ने शैली फरक छ। त्यो फरक शैलीको बारेमा उनीहरूसँग पनि अध्ययन छैन, हामीसँग पनि अध्ययन छैन। अब हामीले अध्ययन गर्दै उनीहरूलाई चाहिँ भन्नुपर्ने अवस्था भयो। त्यसो भइसकेपछि उनीहरूले के महसुस गर्छन् भने ए यहाँनिर सम्भावना रहेछ है भन्ने उनीहरूले सोच्छन्, अनि सजिलो हुन्छ भनेर भनेपछि त गरिहाल्छ नि मान्छेले। त्यसैले मैले विश्वास गरेको शिक्षकलाई किन पनि हो भनेर भन्दै त्यो बाहेक पढाउने अर्को कोही छँदै छैन। न व्यवस्थापन समिति गएर पढाउँछ, न गाउँपालिकाको सदस्य अथवा चाहिँ अध्यक्षले गएर पढाउँछ, न नगरपालिकाको अध्यक्ष सदस्यले गएर पढाउँछ, न राजनीतिक दलले पढाउँछ, न जिल्ला शिक्षा अधिकारी गएर पढाउँछ, न चाहिँ कुनै अर्को शिक्षक अभिभावक सङ्घको मान्छेले पढाउँछ। पढाउने त अन्ततोगत्वा त उयो हो, उसलाई विश्वास नगरिकन त गर्ने कसरी हो भनेपछि गाई दुहुने जस्तै हो क्या। गाईलाई त विश्वास गर्नै पर्यो। अब विश्वास गर्दाखेरि कसरी विश्वास गर्ने भनेर भन्ने प्रश्न हो। जो गाई सुधो छ सोझै दुहुँला, जो गाई बदमास छ खुट्टे लाउँला। भनेपछि बदमास शिक्षकलाई खुट्टे पनि लाउनु पर्ने भयो, बाँकी रहेको शिक्षकलाई स्याबास पनि भन्नुपर्ने भयो। दुहुन त त्यसैसँग दुहुने हो, अर्को उपाय छैन।
शिक्षकलाई विश्वास गरेनौँ भने हामीले खोजेको उपलब्धि प्राप्त गर्न धेरै कठिन छ। म सरको कुरामा सहमत भएँ, तर हामीले जुन भनेको शिक्षक, जसले चाहिँ हामीले गर्छ भनेर विश्वास गरेको शिक्षकले चाहिँ समयअनुसार परिवर्तन हुने र हामीले खोजेकै जस्तो गरिदिने शिक्षक कति होला नि त? त्यो हामीले फेरि हातमै गर्नुपर्ने स्थिति हो कि?
सहमत छु, अहिले हातमा गर्ने परिस्थिति छ, तर एउटा सम्भावना अर्को निक्लिया छ। अहिले स्थानीय सरकारलाई संविधानले अधिकार दिएको छ भने त्यो संविधानले दिएको अधिकारलाई प्रयोग गरेर हामीले अर्को एउटा सम्भावना निकाल्न सक्छौँ। त्यो कसरी निकाल्ने भनेदेखि साथीहरू तपाईँहरू यसो गर्नुपर्छ भनेर भन्ने किसिमको आदेशात्मक ढङ्गबाट होइन, उल्टो फर्किने। उल्टो फर्किने भनेर भनेको साथीहरू जिम्मेवारी तपाईँहरू कहाँ आयो, अब गर्नुहुन्छ के हो? अब त हिजोको जस्तो शैक्षिक उपलब्धि थोरै भएर त अब गरी खाँदैन केटाकेटीले, अब त सिप नभइकन त त्यो केटाकेटीले बाँच्न सक्दैन त केटाकेटीले, अब त तपाईँले कमसेकम उसले उद्यमीकरण गर्न जानेन भने त्यसले त खान सक्दैन त्यसले। त्यसो भए तपाईँ हामी के गर्न सक्छौँ ल भन्नुहोस् त, तपाईँहरूको के विचार छ भने मेरो चाहिँ यो विचार छ, आफ्नो विचार पनि भन्नु पर्ला, उनको विचार पनि सुन्नु पर्ला, उनको र आफ्नो विचारलाई मिलाउनु पर्ला, कहीँनिर गइसकेपछि परीक्षण गर्नु पर्ला। त्यो किसिमको प्रक्रियामा अब जान सक्ने सम्भावना छ। त्यसो भएपछि मैले के आशा गरेँ भनेर भनेदेखि अब त विश्वास गर्न सक्ने ठाउँ छ। दोस्रो सम्भावना पनि निक्लिएको छ। अहिले केही शिक्षकहरू अहिले चाहिँ चुनावमा दोहोरिएका छन्, ती कोही जित्लान् कोही हार्लान्, जे होला। जित्ने मान्छेले चाहिँ के गर्छ भने जिन्दगीभरि शिक्षामा चासो ल्यायो हुनाले अब उसलाई चासो हुन्छ, अब उपलब्धि बढाउनुपर्छ, मैले सकिनँ भने पनि अब मैले गर्नुपर्छ भनेर पश्चातापको ढङ्गबाट पनि गर्छ। राम्रो शिक्षक छ भने मेरा पालामा गरेको थिएँ तैँले किन गर्दैनस् भनेर पनि गर्छ, होइन? जानेको थिइनँ मैले भनेदेखि सिकाउनुलाई के गर्ने भन्ने किसिमको चिन्तन पनि ल्याउँछ। हारेछ भने पनि त्यो मान्छे कुनै न कुनै रूपमा त त्यही ठाउँमा बसिरहन्छ, बसिरहेपछि उसलाई चासो त फेरि केमा हुन्छ भन्दै जिन्दगीभरि शिक्षामा काम गरे हुनाले उसको चासो त त्यही हुन्छ। किनभने मैले यो रिटायर शिक्षकहरूलाई हेरेको छु, तिनीहरूले चासो लिए भनेदेखि चाहिँ नि शिक्षामा कसरी सुधार्न सकिन्छ भनेर भनेर चाहिँ समिति बनाएर बस्दा रहेछन्। त्यसो भएपछि मैले देखेको सकारात्मक कुराकानी के छ भने निर्वाचनको परिणामपछि तिनीहरूलाई क्रियाशील बनाउन सकिने सम्भावना छ।
नेपालको संविधान अनुसार विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय सरकार मातहत छ, तर स्थानीय सरकारको क्षमतालाई लिएर आशंकाहरू पनि बाक्लै छन्। ठोस निर्क्योल आउन सकेको छैन। आशंका किन र किन कुनै स्पष्ट दृष्टिकोण र योजना आउन नसकेको होला? यसै सन्दर्भ र अन्य समसामयिक विषयमा ग्लोबल एक्सन नेपालका कार्यकारी निर्देशक बाबु काजी श्रेष्ठसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ कुराकानीको सम्पादित अंश। वर्षौंदेखि चाहिँ एउटा केन्द्रीकृत मानसिकता, केन्द्रीकृत संरचनामा चाहिँ बसेका शिक्षक, त्यही संरचना बसेका हाम्रा प्रशासक, त्यही संरचनाको वकालत गर्ने हाम्रा जाने बुझेकाहरूका बिचमा नि विभाजन चाहिँ देखिन्छ। अहिलेको यो संवैधानिक प्रावधान र स्थानीय निकायले त्यसको जिम्मेवारी वहन गर्ने कुरालाई यहाँले कसरी चाहिँ आफूले हेरिराख्नु भएको छ? के छ अब साँच्चै जुन चर्चा बाहिर आइराखेका ती दुविधात्मक चर्चाहरू नै ठिक हुन् अथवा त्यो मान्नुपर्ने अवस्था पनि छैन कि? अथवा
हामी कहाँ के छ भने केन्द्रीकृत अहिलेसम्म भएको केन्द्रीकृत मानसिकता जुन छ त्यो चाहिँ तपाईँको तल्लो स्तरले गर्न सक्दैनन्, उनीहरूमा क्षमता छैन भन्ने किसिमको मानसिकता सबभन्दा पहिला त्यो तोड्नुपर्छ है। त्यो तोड्ने बित्तिकै यी कुराहरू आउँदैनन्। किन त्यो शङ्काको चाहिँ घेरामा हामीले राख्ने, किन बस्नु पर्यो हामी? तपाईँको चाहिँ अहिलेसम्म जुन चाहिँ अब यो संघीयताको खास मर्म नै के हो त भन्दाखेरि तपाईँको चाहिँ तल्लो स्तरमा गएर उनीहरूलाई अधिकार पनि दिने होइन, स्रोतहरू जुटाउने, उसलाई त्यो उत्तरदायित्व पनि बनाउने भन्ने कुराको चाहिँ भइसकेपछि अहिले पनि त्यो क्वेसन किन, यो प्रश्न किन? त्यो प्रश्न जसले गरिराखेका छन् त्यसमा उहाँहरूको चाहिँ त्यो माइन्डसेटले काम गरिरहेछ के, त्यो सोचाइ जुन छ, प्रवृत्ति जुन छ, त्यसलाई सबभन्दा पहिला ब्रेक गर्नुपर्छ। उनीहरूले गर्न सक्छन् भन्ने एउटा चाहिँ आफूले हामी हाम्रो मानसिकता त्यतातिर जाउँ न। तपाईँको चाहिँ समस्या त जहाँ पनि आउँछ, समस्या आएपछि त्यसको चाहिँ समाधान पनि आउँछ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यो जुन चाहिँ त्यति बेला जुन हामीलाई चाहिने कुराहरू के हुन्, अहिले पनि तपाईँको चाहिँ 12 कक्षा नचलाएका होइनन् नि, ठाउँ ठाउँमा चलाइराखेका छन्। त्यो कसरी चलाइराखेका छन्, समुदायको स्रोतहरू जुटाएर चलाएको कतिपय हाम्रो चाहिँ अगाडि छ। त्यसको मेकानिजम बनाउनु पर्ला, मोनिटरिङ मेकानिजम, क्वालिटी कन्ट्रोल त्यो बनाउनु पर्ला, अर्कै कुरो हो हेर्नुहोस्, टेक्निकल कुरो। तर उनीहरूले गर्न सक्दैनन् भन्ने मानसिकताबाट चाहिँ पहिलो बाहिर आउन सक्नुपर्छ।
स्थानीय तहको कुरा होइन, एउटा विद्यालय राम्रो बनाएका विद्यालय कुनै विद्यालय छ भने त्यहाँ समुदाय सक्रिय भएको विद्यालय, समुदायले स्रोत जुटाएको विद्यालय र समुदायले चलाएको विद्यालय राम्रो पनि देखिएको छ। हामीले त्यस्ता राम्रा विद्यालयमा आँखा पनि पुर्याउनु पर्यो, जब त्यहाँ सक्छन् भने अरूले किन सक्दैनन् भनेर हामीले त्यो सकारात्मक दृष्टिकोणबाट हेर्नु पनि पर्यो भन्ने यहाँको भनाइ हो।
हो, एकदम। तपाईँको चाहिँ म 100% म चाहिँ एस्योर छु कि उनीहरूलाई ती कुराहरू दियौँ र अधिकार पनि दियौँ र त्यो सम्पूर्ण कुराहरू जुटाउनलाई सायद उहाँहरूलाई हामीले अलिकति तपाईँको चाहिँ उनीहरूको क्यापासिटी होइन विकास गर्ने किसिमको कामहरू केही गर्न पर्ला, किनभने सबै ठाउँ हाम्रो चाहिँ एउटै किसिमको छ भन्न मिल्दैन। त्यसले गर्दाखेरि अलिकति टाइम बढी लाग्ला, समय बढी लाग्ला, त्यति मात्रै हो फरक हेर्नुहोस्। नत्र भने उहाँहरूले हामीले त वास्तवमा यो जान्नेहरूले के गरी पनि राखेका छौँ भन्दाखेरि हामी डराइ पनि राखेका छौँ होला सायद। अलिकति हामीमा केही न केही सामन्ती सोच पनि छ कि भन्ने मन पनि लाग्छ कहिलेकाहीँ। उनीहरूलाई जान्यो भने भोलि आफ्नै तपाईँको चाहिँ हामीले आफ्नै खाडल खन्यौँ भन्ने किसिमको सोचाइले पनि काम गरेका छ किन होइन? त्यो कुरालाई आफ्नै जहिले पनि आफै पावरफुल रहने, शक्ति चाहिँ आफैमा राख्ने भन्ने किसिमको सोचाइले पनि यो क्वेसनहरू प्रश्नहरू उठेका त होइनन् भन्ने मलाई चाहिँ शङ्का छ हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको चाहिँ ती शङ्काहरूलाई नलिकन उनीहरूलाई दिएर हेर्ने, यदि साँच्चै हामी चाहिँ सङ्घीयतामा मुलुक जानुपर्छ, सङ्घीयतामा मुलुक गइसकेको छ भनेर आफूलाई चाहिँ विश्वास लिने हो भने यो कुरो चाहिँ तपाईँको हरेक पोलिसी मेकर, यो नीति निर्माताहरूदेखि लिएर हरेक यो बुद्धिजीवीहरू, शिक्षाका चाहिँ हस्तीहरूले पनि यसलाई सोच्न आवश्यक छ।
शिक्षक व्यवस्थापन ठुलो चुनौती छ भनेर भन्छन्। अहिले हाम्रा शिक्षक साथीहरू केन्द्रीय शिक्षक बन्नुपर्छ, हामी केन्द्रीय शिक्षक हुनुपर्छ भनेर वकालत गर्दै हुनुहुन्छ। चाहिँ वास्तवमा यो सोचले गर्दा शिक्षक व्यवस्थापन अलिक जटिल छ कि भन्ने खालको कुराहरू उठाइएको छ। यहाँलाई चाहिँ कस्तो लाग्छ?
हामी शिक्षक भनेपछि हाम्रो अहिले अलिकति भ्याल्युलेस किन भयो? उहाँहरूको जुन चाहिँ महत्त्व छ नि, पहिलाको गुरु र पहिलाको शिक्षक र अहिलेको शिक्षकहरूमा हेर्ने, शिक्षकहरूलाई हेर्ने दृष्टि किन चाहिँ परिवर्तन भए? त्यसलाई अलिकति चाहिँ तपाईँको के भन्छ रिफ्लेक्सन गर्नु पर्यो क्या, त्यो किन यस्तो भइराखेको छ? कतै हाम्रै सोचले हाम्रै व्यवहारले पो त्यो भएको हो कि भन्ने कुरो चाहिँ एकपटक पुनरावलोकन गर्न एकदम आवश्यक छ। अब यदि शिक्षक साथीहरूले नै त्यो किसिमको कुरा उठाइराख्नु भयो भने त तपाईँको यो त के हुनसक्छ भने केन्द्रीकृत भनेको जुन कुरो अरूलाई चाहिँ तपाईँको केन्द्रीकृत बनाउनु हुँदैन, तपाईँको चाहिँ तल्लो निकायमा जानुपर्छ भन्ने, अनि आफू चाहिँ तपाईँको केन्द्रीय शिक्षक हुनुपर्छ, त्यो कुरो मिलेन। म यसमा कुनै पनि उसमा चाहिँ तपाईँको यसमा सहमति छैन। र त्यो भनेको चाहिँ के भन्दाखेरि उहाँहरूले एउटा अर्को कुरो पनि बिर्सनुभयो, हामी तल्लो निकायको अन्तर्गत भन्ने कुरो। सायद एउटा कुरा के बिर्सनु हुन्न भन्दाखेरि शिक्षकहरू जो चाहिँ अब उहाँहरू त आफ्नो पेसा र उहाँहरूले आफ्नो तलब पारिश्रमिक पाइराख्नु भएको छ, त्यो पारिश्रमिक कहाँबाट पाएछन्? त्यो जनताको ट्याक्सबाट आएको होइन, ती तल्लो स्तरको जनताहरूले तिरेको ट्याक्सको ऊ होइन यो, त्यो कुरो त बिर्सनु भएन नि त। त्यसैले गर्दाखेरि उहाँहरूको निकायमा बस्ने नबस्ने भन्ने प्रश्न त हुँदै होइन।
आफ्नो हातमा विद्यालय बनाउने एउटा अवसर आयो है भनेर लिने बेला पनि आएको होला, होइन? त्यो हिसाबले चाहिँ त्यहाँको अभिभावकहरूको सक्रियता बढाउने कुरा, होइन, उहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ आफ्नो क्षमता अभिवृद्धि गर्ने कुराहरूमा त्यो आवश्यक छ कि छैन?
हो, सबभन्दा पहिलो काम चाहिँ त्यो हुनुपर्छ। त्यसमा चाहिँ तपाईँको विभिन्न सरकार मात्रै होइन, हेर्नुहोस् हामी केही जान्नेहरू या तपाईँको सङ्घ संस्थाहरू हुन्, हाम्रो रोल हुनसक्छ, इभन शिक्षक संस्था हुनसक्छ, शिक्षकहरू नै आफै हुन सक्नुहुन्छ, म त त्यो भन्छु।
शिक्षामै काम गर्ने सङ्घ संस्थाहरूको कुरा
किनभने त्यसैले गर्दाखेरि यो अहिलेको त एउटा चाहिँ अवसर पनि हो, हामीलाई चुनौती पनि छ, ठिक छ, तर अवसर पनि हो है परिवर्तन गर्ने। तपाईँको चाहिँ सकारात्मक परिवर्तन ल्याउने एउटा चाहिँ अवसर पनि भएको हुनाले त्यो अवसरलाई हामीले लिएर तपाईँको चाहिँ शिक्षकहरूको आफ्नो दायित्व र आफ्नो चाहिँ तपाईँको सिकाउने दायरा होइन? र भोलिको साँच्चै नै नागरिक बनाउनको लागि शिक्षा कस्तो हुनुपर्छ भन्ने किसिमको छलफलहरू एकदमै चलाएर तपाईँको त्यही अनुसारको चाहिँ यो संघीयतामा चाहिँ शिक्षाको बहसहरू चलिराखेको अवस्थामा ती कुराहरू लिएर आएर एउटा चाहिँ शिक्षाको साँच्चै भन्यो भने शिक्षाको त परिभाषा पनि गर्नुपर्ने भइराखेको अवस्था हो यो। अहिलेको यो जुन ट्रान्जिसन छ नि तपाईँको हाम्रो यो अवस्थामा त्यसलाई चाहिँ हामीले ल यसरी गरौँ है, किनभने हामीले त पहिलादेखि यसरी गरिरहेका छौँ, अब चाहिँ भने यो किसिमबाट गर्नुपर्छ भनेर हामीले सबैले चाहिँ तपाईँको एउटा परिवर्तन गर्ने सकारात्मक परिवर्तन ल्याउनको लागि अभिभावक शिक्षाहरू एकदम टोल टोलमा तपाईँको चाहिँ हरेक क्षेत्रमा चाहिँ गर्नुपर्छ र त्यसले मात्रै चाहिँ यसको केही न केही यसको दिगो विकास हुन सक्छ।
सङ्घीयतामा मुलुक गएपछि शिक्षाको अब अवस्था कस्तो हुने, त्यसको व्यवस्थापन कसरी जान्छ होला, त्यहाँ के होला, कस्तो खालको दुविधा होला अथवा त्यहाँ समाधान कसरी गर्ने होला भन्ने एक दुईवटा प्रोग्रामहरू देखिए। तर अब जुन छलफल चाहिँ अब साँच्चै तल्लो तहसम्म हुनुपर्ने त्यो चाहिँ खासै कुनै गैर सरकारी संस्था अथवा सरकारी संस्थाहरूबाट त्यो खालको भएको मैले महसुस गरेको छुइनँ, अनुभव छैन मलाई।
ठिकै भन्नुभयो।
के लाग्छ यो अबको दिनमा साँच्चै हाम्रा यति धेरै शिक्षामा काम गर्ने गैर सरकारी संस्थाले यो विषयमा सोच्नुपर्छ कि पर्दैन होला, के लाग्छ? हामी सहमत छौँ।
मलाई चाहिँ के लाग्छ भने तपाईँको गैर सरकारी संस्थाले मात्रै होइन, तपाईँको चाहिँ सरकारकै उसबाट निकायबाट यो चाहिँ अभिभावकहरूलाई शिक्षा दिनुपर्छ भन्ने किसिमको चाहिँ एउटा अभियानकै रूपमा जानुपर्छ के। अनि त्यसमा हामीले सघाउने कुरो हो नि। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ किन यो हिचकिचाउने, जब चाहिँ जनताहरू आफैले गर्न सक्ने भयो भने त तपाईँको सरकारको पनि त दायित्व कम हुने भयो नि त, होइन?
सरकारले गरेको, राज्यले गरेको देखिने हो।
देखिने भयो तपाईँको। अनि त्यसपछि समुदाय आफै पनि ल गर्नुपर्ने रहेछ भनेर एउटा चाहिँ त्यो स्थितिमा जान सक्ने भए। त्यसले गर्दाखेरि म त के भन्छु भने शिक्षकहरूलाई त्यो कक्षा कोठामा मात्रै होइन, कक्षा कोठा बाहिर अभिभावक शिक्षामा पनि लानुपर्छ। हेर्नुहोस्, अभिभावक शिक्षा पनि दिनुपर्छ। अभिभावकहरू तपाईँको चाहिँ शिक्षक हुन सक्दैनन्, त्यहाँका स्रोतहरू हामीले विद्यालयमा प्रयोग गर्न सक्दैनौँ। मलाई के भन्न मन लाग्छ भने अन्तमा हामीले अवसर दियौँ भने समुदायमै तपाईँको धेरै स्रोतहरू छन्, त्यसको चाहिँ प्रयोग गर्ने अवसरहरू दिने र तपाईँको चाहिँ उहाँहरूले एउटा हामीले के सोच्न सक्नुपर्छ भन्दाखेरि ती स्रोतहरूमा उहाँहरू जहाँ छन् त्योबाट अलिकति माथि उठाउनको लागि सायद हामीले केही टेवाहरू दिनु पर्ला। त्यो मात्रै दियो भने पनि हामीले परिवर्तन त्यति धेरै टाढा छ जस्तो लाग्दैन।
हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। यो कार्यक्रमबारे हामीलाई सुझाव दिनुहोला। शैक्षिक रुपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि यस्तै जनचासोका सवाल लिएर प्रस्तुत हुने नै छौँ। नमस्कार।